नमस्ते सम्पूर्णलाई।
नमस्ते, टसी दले फ्याफुला जोजोलोपा स्याउहरू जोडले स्याउ सम्पूर्ण मित्रहरूलाई। तर त्यो पनि
ल यो चाहिँ आज खसीको छालावाला मासु है,
एकदम टेस्टी भएछ है।
खसीवाला छालाको मासु। अनि त्यस पछाडि चाहिँ मजाले चाहिँ आज इन्डियन स्टाइलको तरिकाले यसमै ग्रेभी, झोलसोल छैन, दाल साल छैन, बग्नु लाग्यो। अब योभन्दा उचाल्न सकिँदैन है। छाला मजाको भएको है यो चाहिँ।
त्यही त, मेरा उचालेदेखि त दाइको चाहिँ मासु थोरै भन्थ्यो, त्यही भएर ल बहुत छ आज चाहिँ टन्नै।
ल अनि अचार चाहिँ यता लाग्छ र पुदिनाको अचार मात्रै। त्यही भएर के को हुनु नि अब। लु है, म त खाएँ, भोक लागेछ।
प्लेट पनि ठुलै छ। अस्ति एकजना मित्रले पो हजुरको प्लेट अलिक सानो भएछ भनेर भन्दै हुनुहुन्छ, कमेन्ट हानिरहेको छ क्या। अनि त्यही भएर आज चाहिँ ठुलै छ अरे।
ओहो
ल लिइहालौँ है।
यो पुदिनामा चाहिँ लेमन पनि राखेको।
चाहिँ वाउ, बहुत पिरो होला त।
ल अचार पनि राख्ने यसरी अनि ग्रेभीमा
वाउ, खै दामी हो कि।
लेमन त अचारमा रहेछ।
मासु पनि मजाले पाक्यो क्या,
दामी भएछ, पक्कु कि बक्कु जस्तो है। तेल थोरै राखेर बनाएको, मजाले ओइलाछ।
एकदम मिठो भयो।
अचार त बनायो, फेरि अलिकति हरियो खोर्सानी टोक्नु जस्तो लाग्यो।
म चाहिँ एकछिनमा विचार गर्नु पऱ्यो, टोक्नु त टोक्नु मन लाग्छ। अहिले कप्पै अचार खाइदिएको निकै पिरो पिरो भयो कि।
छालावाला छाला हेकुला बोसो। यो चाहिँ आगोले
पुरा कालो छाला क्या होइन।
रप्याएको हुँदो होला हौ, कस्तो मिठो बास्ना आउँछ यो त।
यो त रपेरै ल्याउँछ नि त। किन यहाँ चाहिँ यो ओरिजिनल खसीको मासु चाहिँ जताततै पाउँदैन कि चाहिँ अब अलि उसमै जानु पऱ्यो, त्यो मासु कम्पनीकै उसमा चाहिँ उ गर्नु पऱ्यो। र यहाँ हाफबानुमा जस एक ठाउँमा चाहिँ बेच्छ क्या, त्यहीँबाट ल्यान्छ हामीले सधैँ पनि।
मिठो पाउँछ।
त्यहाँ चाहिँ राम्रो पाउने हो, नभए यस्तो छालावाला मासु नपाउने कि।
अचार मासु यो हेकुला भएको
भेडाको मासु चाहिँ जताततै पाउँछ, अनि यो खसीको चाहिँ फेरि जताततै नपाउने कि।
मिठो।
सट्ट कागती निचारेर होइन दामी हुन्छ हौ।
म त अचारमै लेमन पनि अझ लाग्छ। आज दाल साल छैन, यसको ग्रेभी र पुदिनाको चटनी टाउमा
यो ग्रेभी धेरै हुन्छ नि,
यस्तो मनपर्छ नि यसरी खान।
यो त टोकिहाल्नु पऱ्यो, पिरो टोक्नु बानी जस्तो फेरि मन लागिहाल्ने कि।
अलिक टोक्नु मन लाग्छ फेरि। मजाले अहिले दामी भएछ।
मजाले पाक्यो कि।
थ्री पिसवाला हेकुला
फेरि यो पाकेनमा त सात्रो न साह्रो हुन्छ नि त, पाकेपछि मजाले दाँतले चबाउनु पनि सहज कि।
ठिक्क बस, धेरै गिलित पनि मिठो हुँदैन, ठिक्कको छ यो। वाट्टै ल
जुत्ता मेरो पनि यता पास हुनु पऱ्यो।
साह्रो मिठो भयो। टेक it.
ल मिठो त भनेर साध्यै छैन।
कुरै नगरौँ है। यो अचार प्रेमीहरूले चाहिँ खर्सानी खाएर भोलिपल्ट रोग लाग्ने हो कि यो थाहा छैन। लगाइदियो।
हुन्छ।
अचार पनि सानो छैन। लेमन आज त उयो नमिसाएको क्या, यता उता हुन्छ पुगेर लसुन र टिमुर चाहिँ नमिसाएको।
अलि टेस्ट अलि यताउता हुन्छ नि त, टिमुरको टेस्ट र पुदिनाको टेस्ट, तर बहुत राम्रो हो नि यो पुदिनाको नि।
लेमन त खै खान्छ खाँदैन। अचार पनि अमिलो। यो आगोमा पोलेको भएर होला हौ, यसको बास्ना मिठो आएको है खसीको है।
यहाँ हामीले पोल्नु नपर्ने क्या, सबै उताबाट पोलेर ल्याउने, बेच्ने ठाउँमा त्यसरी बेच्छ क्या, सट्ट उतैबाट त्यसरी ल्याउने छ, एकदम टेस्टी क्या।
मिठो खाँदा पनि जिब्रोलाई।
भने यो त अनि खसी हो नि त, त्यही त अब नर्मली भेडाको फल्टै भइहाल्यो, त्यो भेडामा भन्दा खसीको मासु चाहिँ बढी टेस्ट हुने क्या।
कहिले कहिले भेडा पनि मिठो हुन्छ भेडा। बाख्रा यस्तो मिठो भएर खायो ल। आज दालको आवश्यकता परेन है। ग्रेभीले मजाले खायो।
यत्रो ग्रेभी टन्न छ अनि दाल त चाहिँदै छैन होइन। दाल ठुलो भयो भने भात फेरि झरेछ क्या चुचुरो भएर।
ल मासु पनि खाए जस्तो भएको तेरिका।
मासु त्यस्तै मिठो, अचार फेरि त्यस्तै, छालावाला मासु फेरि छालावाला त हो।
मिठो। आँसु चुँदैछ। खर्सानी अचार खानु छोड्नु हुँदैन भन्छन्। दामी भएछ पुदिना अचार पनि।
मिठो अचार अनि तरकारी, वा सही दामी भयो है।
अलि छिटो खानुपर्छ खसी मासु त, फेरि सेलाएपछि जमिहाल्ने क्या। अलिक जमेको छैन नि त।
किनभने भात पनि तातो छ, तरकारी पनि तातो। वाह।
सखरबखर चुली त खाइएछ। पिरो भएर नाक रिसायो।
पुरै वाह मिठो।
काट्छ नि यसले चिल्लो चाल्लो।
तर स्वास्थ्यको लागि पनि राम्रो हो कागती खाने। कागती खानु चाहिँ।
मिठो पनि हुन्छ मलाई त।
फुल भयो।
यत्रो चुरी चुरी खानु फुल नभए त। यति थियो। हेट।
खानु पनि सकेको भन्छ, अब खाँदै गएर त सक्ने छैन।
मिठो रहेछ, टेस्टी नै। सकिन्छ, पेटभरि त खानु पऱ्यो नि। बब्बाल मिठो भयो ल।
मजाले पाएँ है।
मजाले पाइन्छ। पाकेको पनि जिब्रो पनि बडो टेस्ट पाएको। यत्रो पिरो लाएर खुर्ती चटाएर खाइन्छ भने लिएर आएको छु।
पिरोले अलिक स्याक स्याक भयो।
खको खान्छ के अरे, ठान लामो खान्छ नि। मिठो भयो।
टोके के त्यो पनि।
एउटा टोक्यो हो। यस्तो कुलाहरू मिसेको कि मिठो भएछ मासु पनि। आमामा कम त खाएन है। सरी।
शुद्ध फलमासु मात्रै भन्दा अलिकति हड्डी मिसाएको चाहिँ टेस्ट पनि राम्रो हुने।
हड्डी ह्याकुला सबै के। त्यस्तो मासु मात्रै मिठो हुँदैन फलफुला रस पनि आउने, मिठो पनि हुने क्या।
त्यही त।
ल, लास्ट पिस मिठो।
बहुत मिठो।
अरू बेला खसी मासु त कहिले कहिले खाइन्छ, तर यो त छालावाला चाहिँ पोलेको भएर होला यसको राप आउने क्या बास्ना।
यसको चाहिँ छुट्टै, यसको चाहिँ छुट्टै टेस्ट हुने हो।
तुन्द्रुङ्ग झोलाएर खाँदा मिठो हुन्छ यो। यो मासुको चाहिँ खै मिठो हुन्छ। सक्यो।
बहुत खायो।
लेमन। ल। ल।
पिरोले उ भयो क्या।
छिटो भयो। लु, आधी आधी पनि खानु पर्छ।
अलिक पिरो सिरो पनि काट्छ होइन?
चिल्लोहरू काँचो मलाई त मनपर्छ काँचो यो।
यो त सलादमा त काँचै खान्छ नि।
मनपर्छ। ल।
दामी खायो होइन?
अचार त्यस्तै मिठो, मासु बाबा कति दाल खानु कोही यसो खाएर हेरौँ न होइन।
अब यत्रो तरकारी छ, दाल त सक्दै सक्दैन।
टेस्ट पनि चाख्नु मजा आउँछ क्या।
त्यतिकै पिठो हुँदो रहेछ। पानी पानी क्या यो।
मिठो छ है रसिलो। एउटा लेमन खाइहाल्यो किनभने चिल्लो हुन्छ नि त खसीमा पनि। अनि यहाँ पनि लेमन थियो क्या मजाको। हामी अचार मजाले खाइहाल्यो है, अब छुट्यो।
एकदम मिठो गरी खायो, एकदम स्वादिष्ट भयो, दामी र एकदम टेस्टी।
प्रशंसै नगरौँ है, खाना प्रशंसा गर्छ भक्कु। र नै यत्रो चुली।
सबै स्वाहा भयो होइन?
बिदा हुन्छ सेरा भ्लग 1
फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी उपस्थित हुनेछौँ। अहिले चाहिँ बाई बाई।
बाई बाई।
By by.
सलाम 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 है त। साली तर्फबाट सलाम।